आज ऐतिहासिक दिन भनेर हाम्रो महान व्यक्तिहरूले भन्नुभयो र मलाई लाग्छ यो संसारमा मैले भन्दै गरेको छ, एक दिन जन्मिन्छ, एक दिन मरिन्छ।
हल्ला नगरिदिनु ल।
तर यो अन्तिम क्षणमा भन्नाले डाक्टर गोपाल गुरुङ महामानवले यो दर्शन, सिद्धान्त दर्शन अब उहाँले आफ्नो ज्यान समर्पण गरेर जाने, त्यो धेरै लम्बो चौडो कुरो नगरौँ, समर्पण गरेर जाने यो सङ्गठन दर्ता भइदियो र हामी अहिले यो अवस्थामा यसरी रमाउनु पाउनु, झुमाउनु पाउनु र यो निम्तिहरूमा मलाई ऐतिहासिक चरण नै लागेर आज हाम्रो डाक्टर गोपाल गुरुङ प्रति अहिले वर्तमानकालको सदाई बुद्धलाल मेजीज्यूले भनिसक्नुभयो। अब यो तपाईँहरूको लागि 3-4 चोटि उहाँ उपस्थित हुनुभयो र उपस्थित हुँदा पनि अब हामीले अहिलेसम्म कुनै कुनै क्षेत्र अथवा कुनै पनि उसमा उहाँले भन्नुभयो कि आज उहाँको बहुलियतबाट जाने आज तपाईँलाई मतदान दिनुभएको छ। अब योभन्दा ठुलो कुरो त मलाई पनि लाग्दैन, किनभनेदेखि उहाँले अब भन्नुभयो कि अन्तिम चोटि हो, अब उहाँ आउनुहुन्छ फेरि शुभकामना व्यक्त गर्नुको लागि आउनुहुन्छ भनेर उहाँले भन्नुभयो। र यो कुराहरू हजुरहरूले कसरी बुझ्नुभयो र यो आज मैले उहाँले भन्नुभयो रिसर्च सेन्टरदेखि मैले योगदान गर्दै आएको, मैले सहेको दिँदै आउँदाखेरि यो संसारमा 80% मङ्गोलहरू नेपालमा रहेको जनताहरू किन अहिलेसम्म पनि म त भन्नुपर्दाखेरि शिक्षा विषयमा 0+2 पढेको मान्छे हो तपाईँहरूले भन्नुपर्दाखेरि, र यतिको मान्छेले यसरी कुरो बुझ्दै आएको छ भनेदेखि र हजुरहरू त अब कति डिग्री मास्टर ब्याचलर 100मा 50% होला यहाँ लेखपढी गर्नेहरू। र यति दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि कि अन्तिम चरणमा हजुरहरूलाई यसरी आफ्नो हक र अधिकार आफ्नो हातमा अब हाम्रो सरदाई बुद्धलाल मेजीज्यूले थमाउनु भयो। अब तपाईँहरूमा केही कमी छैन, शिक्षादेखि लिएर अहिलेको परिस्थितिमा लाख लखपति करोडपति कोही पनि छैन। भन्दाखेरि कि तपाईँहरूले अब आउने फागुन 21मा तपाईँ हामीले जोगी जिल्लाहरूमा कोहीमा 2 क्षेत्र, कोहीमा 1 क्षेत्र र यति मध्येमा हामीले आफू को हो र आफ्नो हक अधिकार आफ्नो अस्तित्वको लागि कि मैले भन्दै गरेको छ कि जन्मिन्छ मरिन्छ, तर हामी मरेर गए तापनि अब यो अन्तिम चरणमा हाम्रो क्षेत्रमा अब 2 नम्बर क्षेत्रमा हाम्रो सन्देश तामाङ जो अघि नै भन्नुभयो र 1 नम्बर क्षेत्रमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा प्रवक्ताको गरिमाई पदमा उहाँले जीवन निभाउँदै र उहाँले आफ्नो उम्मेदवार अहिले लिनुभएको छ। र हाम्रो 2 नम्बर क्षेत्रको युवक नेताहरू अथवा युवक बुद्धिजीवीहरू आज धेरै उपस्थित भएको मैले देख्यौँ, मलाई एकदम खुसी लाग्यो। र उहाँहरूको कर्तव्य हो अब यो फागुन 21 को लागि तपाईँहरूले, उहाँले अघि भन्नुभयो मौका के छ, आर्थिक, नैतिक, भौतिक हो। यो तिनवटा कुरोमा जति सक्दो तपाईँहरूले अब अन्तिम चरणमा जाने, मलाई जहाँसम्म लाग्छ 1 नम्बर क्षेत्रमा हामी रिजेन सरलाई पक्कै नै जिताउनुपर्छ भन्ने कुरो तपाईँहरूको कतिको मनसाय छ? जित्न सक्नुहुन्छ कि हुन्न 2 नम्बर क्षेत्रको? र यसमा यो भन्दै मैले सकेको सहयोग म भौतिक नैतिक त दिन नसके पनि भौतिक दिन्छु। आर्थिकमा अब मैले जो सकेको सहयोगहरू अब जिल्लाको लागि मैले दिएको छौँ। र आजको प्रस्ताव पनि अहिले मैले किन दिउँ, यो मेरो कमाइ खाने भाँडो भन्दा पनि हातमुख जोड्ने मेरो त्यही नै हो। त्यो पनि मैले किन दियो भन्दाखेरि म त एक दिन मरेर जान्छ र म मरेर जाँदा पनि म जस्तो मैले भने नि, म 0+2 पढेको मान्छेले यति कुरो बुझेको छ भनेदेखि आउने भविष्यहरू जाने यति डिग्री मास्टर पढ्नेहरूले पनि यो नीति यो शासनको लागि अथवा मङ्गोल दर्शनको लागि अहिलेसम्म बाहुनको नीति अथवा साम्राज्यवादीको नीतिलाई मात्रै धर्म संस्कार राजनीतिकमा चाहिँ लागेर त्यो पढेकोहरू नबुझेको देख्दाखेरि नजान्दाखेरि चाहिँ नि सन्तोष कुमारज्यूले लो गुरु मैले तपाईँको मैले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मैले गीत रचना गरेको छ, मलाई कोही सहयोग पाएन र यो संसारमा मैले सकेको भौतिकले मैले दिइरहेको छ, तर भौतिकले मात्रै नभएर पनि तर म एउटा गायक अथवा एउटा कलाबाट पनि म उहाँलाई अथवा नेपालको 80% जनतालाई चाहिँ म जगाउन चाहन्छु भन्ने कुराहरू भएपछि उहाँको गीतको बोल कस्तो छ त भनेर सुनाऊ भन्दाखेरि उहाँले त्यो मलाई सुनायो। त्यो सुन्दाखेरि मलाई आँसु आयो। किन आयो भन्दाखेरि यत्रो संसारमा लेखापढी छ, धन सम्पत्ति छ, किन चाहिँ बुझ्दैन त डाक्टर? अब कुरो धेरै लामो हुन्छ, म 2 मिनट मात्रै लिन चाहन्छु। र डाक्टर गोपाल गुरुङले आफ्नो जीवन 2036 सालदेखि 18 साल दर्ता दिएन, 18 सालदेखि 64 सालदेखि त निर्वाचन आयोगमा अथवा आर्य शासकहरूले जाने ल तिमीहरूकै देश हो, तिमीहरूकै हक अधिकार हो भनेर जाने मतदान गरेर जाने गरिखा भनेर जाने दर्ता दिएको हो कि होइन? र दर्ता दिइसके पनि त अहिलेसम्म किन चाहिँ हाम्रो मान्छेहरू धर्म संस्कारमा अथवा पार्टी नीतिमा अहिलेसम्म किन नबुझेको भन्ने कारणहरूले गर्दाखेरि मेरो अहिले उहाँले त्यो कुराहरू निकाल्दाखेरि अहिले त यतिको बागमती प्रान्तीय सभामा अहिले उम्मेदवारहरूले चाहिँ नि म यो मङ्गोल हो, मूलवासी हो भन्ने चाहिँ यसरी आज उहाँको हातबाट चाहिँ यसरी मतदान पत्रहरू लिएर लिँदाखेरि त्यो गाना फेरि त्यो उहाँले सुनाउँदाखेरि चाहिँ मेरो भित्र आत्माले चाहिँ नि खुसीको लहरले चाहिँ मेरो आँसु बगेको हो कि अब आउने समयमा म नमर्दै अथवा मैले अघि भनिसक्यो, अब आउने फागुन 21 मा हाम्रो रिन्जेन तामाङज्यूलाई 1 नम्बर क्षेत्रमा जाने, 2 नम्बर क्षेत्रको साथीहरूले जसरी हुन्छ तनमन लगाएर अथवा आर्थिक, भौतिक, नैतिक तिनवटा कुरोबाट जति सक्दो सहयोग गरेर हाम्रो रिन्जेन सरलाई विजयको प्राप्त गर्नु सक्यो भनेदेखि त मैले चाहिँ नि अहिले नै मङ्गोलको सत्ता हेर्न पाउने रहेछ भन्ने मेरो खुसी चाहिँ नि आज आँसु बगेको भन्दै तपाईँहरूले अब यो आउने फागुनमा अब यो हामीले टिकट पाइसक्यो, हजुरहरूलाई वितरण गरिसक्यो हाम्रो प्रेसिडेन्टज्यूले। र भोलिदेखि भनौँ अथवा अब आउने दिनदेखि चाहिँ नि सबैले फागुन 21 सम्म चाहिँ नि जति जति आफ्नो क्षेत्रमा छ, आफूले टिकट पाएको छ, आफन्तहरूलाई सहयोग मागेर हुन्छ, आर्थिक, भौतिक, नैतिक तिनै कुरो मागेर चाहिँ नि भन्ने हो कि अब तपाईँहरू दासी बन्ने हो कि शासक बन्ने हो भन्ने त्यही प्रस्ताव मात्रै राखेर पनि तपाईँ हामीले अहिले मङ्गोलको सत्ता प्राप्त गर्नु सक्छ भन्दै मङ्गोलको सत्ता अब यो फागुन 21 मा चाहिँ नि हामी कुनै हालतले पनि यो प्रत्यक्ष रूपमा जाने हाम्रो उम्मेदवारहरू विजयी होस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रम यहीँ समाप्त घोषणा गर्न चाहन्छु। जय मङ्गोल।